This program is powered by
Let Me In Korean Aesthetic for your beautiful life.
In association with.
कार्यक्रमको चालु श्रृङ्खला यहाँहरूको सामुन्ने प्रस्तुत छ र साथमा छु एलपी शर्मा पङ्गेनी। दर्शक महानुभाव, आज हामीले एक फरक विषय यहाँहरूको सामु प्रस्तुत गर्दैछौँ। हामी काठमाडौँमा हिँड्दाखेरि जताततै टोल, मोहल्ला, चौरस्ता, रास्ता जताततै गर्ल्स एन्ड बोइज होस्टलहरू लेखिएको हामीले पाउँछौँ। के गर्ल्स एन्ड बोइज होस्टलहरू के यिनीहरू साँच्चीकै एउटा विद्यार्थीहरूको लागि र बाहिरबाट आएर बस्ने विद्यार्थीहरूको लागि सुरक्षित स्थल बन्न सकेको छ अथवा छैन? यो होस्टल सञ्चालकहरूको पनि दुईटा दुईटा एसोसिएसन छ। एउटा होस्टल व्यवसायी सङ्घ हुनुहुन्छ र अर्को होस्टल एसोसिएसन नेपाल। त्यसकारण यति धेरै सङ्ख्यामा खुलेका होस्टलहरूले सेवा के दिइराखेका छन्, सुविधा कस्तो दिइराखेका छन्, सुरक्षाको प्रबन्ध के छ आदि यी सम्पूर्ण विषयमा हामीले छलफल गर्नका लागि हाम्रो साथमा हुनुहुन्छ किरण शर्मा। उहाँ होस्टल व्यवसायी सङ्घ नेपालका अध्यक्ष हुनुहुन्छ र हालै उहाँहरूको पाँचौँ वार्षिकोत्सव पनि सम्पन्न भएको छ। अब हामी कुनै विलम्ब नगरी उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्नु। स्वागत छ किरण सर यस कार्यक्रममा।
स्वागत छ, धन्यवाद।
अब सर हामी सिधै विषयमा पनि प्रवेश गरि नै हालौँ होइन। अब तपाईँहरूले हालै पाँचौँ वार्षिकोत्सव पनि सम्पन्न गरिसक्नु भएको छ होइन। अब यो वार्षिकोत्सवमा के के कार्यक्रम भयो, कस्तो भयो, त्यो कुरामा म आउँदै गरौँला। तर सुरुमा म जान कहाँ चाहेँ भने यो होस्टलहरू दर्ता गर्न कहाँ पर्छ, नियमन कसले गर्छ, अनुगमन कसले गर्छ, यहाँबाट सुरु गरौँ।
राम्रो प्रश्न सोध्नुभयो। होस्टल व्यवसायी सङ्घ नेपालले सर्वप्रथम हामीहरूले आफ्नो अफिसमा आई व्यवसायीज्यूहरूलाई दर्ता गर्न प्रक्रिया हामीले चलाएको छौँ। त्यस सङ्घमा, हाम्रो सङ्घमा त्यो सङ्घमा दर्ता हुनुभन्दा पहिला हाम्रो होस्टेल व्यवसाय सङ्घ नेपालकै हाम्रो अनुगमन टिम हुनुहुन्छ, आन्तरिक अनुगमन टिम।
सङ्घमा दर्ता हुने। ए
उहाँहरू गएर त्यो होस्टेलमा अनुगमन गर्नुहुन्छ। यदि मापदण्ड पुगेको खण्डमा हामीहरूले दर्ता दिन्छौँ।
सिफारिस गर्नुहुन्छ अनुगमन समितिले दर्ता गर्नुहुने भयो।
सिफारिस नै पहिले त हामीहरूले आफ्नो उसमा दर्ता गर्छौँ र त्यसपछि हामीले फेरि सिफारिस गर्छौँ कि हाम्रो मापदण्ड अनुसार उहाँको पुगेको छ र उहाँलाई चाहिँ दर्ता गरिदिनुहोस् भनेर
ए मापदण्ड पुगेको छैन भने अहिले मापदण्ड तपाईँको पुगेको छैन, यो जो ठाउँमा तपाईँहरूको कमजोरी देखियो त्यो पुरा गरेर आउनुहोस् अनि मात्रै अनुमति लिनुहोला भन्ने कुरा पनि हुन्छ।
हुन्छ। जति पनि नयाँ व्यवसायीज्यूहरू हुनुहुन्छ, खोल्नु भएको छ, उहाँहरूलाई हाम्रो मापदण्ड पुगेको छैन भने उहाँहरूलाई हामीले समय पनि दिन्छौँ र यसरी गर्नुहोस् भनेर गाइड पनि गर्छौँ र उहाँहरूलाई होस्टेल कसरी चलाउने यस सम्बन्धी पनि हामीले चाहिँ उहाँहरूलाई बताउँछौँ। हाम्रो त्यो टिम छ, ओरिएन्टेसन पनि हामी दिन्छौँ र हामी व्यवसायलाई, उहाँलाई व्यवसायलाई हामीले पोजिटिभ लिएर जान्छौँ सधैँ कि हजुरले गर्ने होइन गर्ने हो त यो मापदण्ड हजुर पुरा गरिसियो, त्यसपछि चाहिँ हामी तिमीमा आउनुहोला भनेर हामीले नगर्नुहोस् भन्छौँ।
ए ओरिएन्टेसन पनि दिनुहुन्छ। रहरले मात्रै यो काम सुरु नगर्नुहोस् भन्नुहुन्छ। अनि कोही कोही यस्ता व्यवसायीहरू पनि हुनुहुन्छ होला जसले दर्ता नगरिकन सुरु गर्नुभयो, त्यसपछि दर्तामा आउने पनि होला नि, कस्तो?
नै त्यस्तो चाहिँ धेरै नै हुनुहुन्छ व्यवसायहरू जो कि हामीसित पनि दर्ता हुनुहुन्न र होस्टेल एसोसिएसनमा पनि नै हुनुहुन्न।
एसोसिएसनमा नि हुनुहुन्न।
उहाँहरूलाई मैले यही हजुरकै मार्फतबाट सूचना दिन चाहन्छु कि उहाँहरू आइदिनुहोस् र हामीहरूसित सर सल्लाह सुझावहरू लिएर दर्ता प्रक्रियामा आउनुहोस् भन्ने पनि मैले यसैबाट पनि भन्छु
ए ए ए भन्नाले दर्ता गर्नुभयो तपाईँले भने दर्ता भइसकेर सञ्चालन गर्नुहोस्, तपाईँको मापदण्ड पुग्यो पुगेन त्यहाँ पनि निरीक्षण परीक्षण हुने नै भयो, पुगेको छैन भने हामीले भन्ने नै भयौँ। अनि त्यो व्यवसायी सङ्घमा आबद्ध भइसकेपछि त व्यवसायी सङ्घले नै सबै कुरा रेगुलेट गर्छ भन्ने कुरा हो।
गर्छ। हो, यसमा के छ भने होस्टेल व्यवसाय सङ्घको धेरै जिम्मेवारी छ एउटा व्यवसायलाई चलाउनको लागि। उहाँहरूलाई जति पनि कमीहरू हुन्छ उहाँहरूको चाहिँ विद्यार्थी दिनेको क्रममा होइन, हरेक कुरामा उहाँको स्थिति परिस्थिति कस्तो छ, बजेटको कुरा आउँछ, त्यसमा पनि हाम्रो सङ्घले सहायता गरेको हुन्छ होइन।
ए
त्यसो भएर उहाँलाई यही आग्रह गर्दछु कि हजुर सङ्घमा आएर दर्ता गर्नुहोस् र हामीहरूबाट जति पनि मापदण्डहरू छ त्यो हजुरले बुझ्नुहोस्। हामी काउन्सिलिङ गर्छौँ। कतिपय महिलाहरूले यसैबाट पनि जीविका चलाउनु भएको छ होइन, घर घर गाउँ गाउँबाट विद्या दिएर हामी त अभिभावक हो नि त होइन, यी स्टुडेन्टको अभिभावक भइयो, उहाँहरू सेकेन्ड अभिभावक भनिन्छ होइन। त्यसमा चाहिँ हामीले पूर्ण रूपमा एकदमै संवेदनशील भएर हामीहरूले उहाँलाई यो व्यवसायलाई कसरी अगाडि बढाउने र राष्ट्रले हामीलाई पनि चिनोस् र जो आउने विद्यार्थी उहाँ पनि सुरक्षित होस्। जस्तै कुरा आउँछ सिसी क्यामेराहरूको कुरा आउँछ, त्यहाँ चाहिँ भित्रको किचनको कुराहरू आउँछ, फ्रिजको कुरा आउँछ, बेडहरूको कुरा आउँछ होइन, फीको कुराहरू आउँछ। धेरै यो समग्रमा हेर्दाखेरि धेरै कुराहरू छ होस्टेल चलाउनलाई। त्यसपछि शान्त हुनु पर्यो होइन, विद्यार्थीले पढ्न सक्ने त्यहाँ चाहिँ एउटा पोजिटिभ वेहरू हुनु पर्यो होइन, सरसफाइ हुनु पर्यो। बेसिक चिजहरूलाई पनि हामीले यो संस्थाले हेरेको छ।
ए
अहिलेको स्थितिमा यति राम्रो भएको छ यो संस्थामा जति पनि आउनु भएको छ हाम्रो सङ्घमा दर्ता हुन, उहाँहरूलाई हामी रेगुलर एक एक महिनामा हामीले भिजिट गर्छौँ, सरसल्लाह गर्छौँ। बन्द गर्नु भनेर भन्दैन हामीले, बुझ्नुभयो त?
अब यो त दर्ता गर्ने सङ्घमा आएर दर्ता गर्ने त यो सङ्घको चाहिँ आपसी उसको व्यवसायीहरूको हकहितको कुरा भयो। तर सरकारी निकायमा जब होस्टल खोल्छु भन्न चाहनेहरूले कहाँ दर्ता गर्ने?
यस सर, होस्टेल खोल्नेहरूले खास गरेर अहिलेसम्म चाहिँ स्थानीय निकायमा वाडाहरूमा गएर पालिका र वाडामा जाने
पालिका र वडामा? वडामा दर्ता चाहिँ गरेरै आउनुपर्छ पहिला।
पर्छ होइन। यसपालि के गरेको छ भने महानगरपालिकामा हामीहरूले अभिलेखन बुझायौँ, हाम्रो विवरणहरू उहाँहरूको मापदण्ड अनुसार हामीले लेखेर महानगरपालिकामा हामीले दियौँ।
बुझ्यो।
उहाँहरूले पनि अनुगमन कतिपयहरू लगभग लगभग 50% चाहिँ अनुगमन गरिसकेको अवस्था छ,
ए, उहाँहरूको नि आफ्नो अनुगमनको युनिट छ।
युनिट छ। त्यसमा चाहिँ म पनि छु त्यो अनुगमन टिममा र हामीले उहाँहरूको सहायताको लागि चाहिँ हामीले आफ्नो सङ्घबाट पनि हामीले चाहिँ एउटा अनुगमनमा जानुहोस् भनेर उहाँहरूलाई हामीले प्रतिनिधिहरू पनि पठाएका छौँ।
ए ए
र उहाँहरू शिक्षा विभागले र उहाँहरूको टिमले, खाद्यान्न विभाग, शिक्षा विभाग होइन, मानव शिक्षा विभाग, उहाँहरू मिलेर हामीहरूले पनि अनुगमन लगभग लगभग 50% भइसकेको अवस्था छ।
महानगरको शिक्षा विभाग।
अब वो 50%मा अझै गर्ने भन्ने कुरो उहाँहरूले चाहिँ भन्नुभएको पनि छ। अस्ति म हाम्रो काठमाडौँ महानगरपालिकाको कार्यवाहक प्रमुख सुनिता डङ्गलज्यू म्याडमसँग पनि म मिलेँ।
सुनिता। ए
उहाँसँग पनि मैले धेरै कुराहरू बेसिक कुराबाट लिएर साना साना कुराहरूबाट लिएर ठुलोसम्म कुराहरू पनि राखेँ। उहाँ एकदमै पोजिटिभ हुनुहुन्छ र यो दसैँभन्दा पहिल्यै हामी अब चाहिँ होस्टेलहरूलाई दर्ता, नयाँ दर्ता प्रक्रिया पनि जाने र नवीकरण पनि गर्ने र छाँटकाँट पनि गर्ने र असुविधा भएकोलाई त्यसलाई कसरी चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने कुरा पनि उहाँले भन्नुभएको छ र मलाई आश्वासन पनि दिनुभएको छ।
ए
त्यस कारणले अब छिट्टै नै दसैँभन्दा अगाडि नै दर्ता प्रक्रिया हुन्छ।
तपाईँहरू पाँचौँ वार्षिकोत्सवमा त उपप्रमुख त आउनु भएन त, कार्यवाहक प्रमुख।
आउनु उहाँले खास गरेर उहाँ आउने उहाँको धेरै इच्छा र हाम्रो पनि चाहना, अनि उहाँलाई केही खास गरेर सोमबार पनि पर्यो, अनि त्यसपछि उहाँको विशेष चाहिँ मेलमिलापको चाहिँ उहाँ कार्यवाहको ऊ पनि संयोजक पनि, त्यस कारणले मैले आउन सकिनँ।
ए भन्नुभयो।
मेरो चाहिँ कुराहरू जो जति पनि छ राजस्व विभागका प्रमुख जो आउनुभएको थियो उहाँ मार्फत चाहिँ आउनुभयो।
उहाँ मार्फत चाहिँ नि मैले पठाउँछु भन्नुभयो। अब के पाइयो त? तपाईँहरूको एउटा संयुक्त अनुगमन टिम जानुभएछ, यतापट्टि महानगरको एउटा टिम भयो, त्यसपछि गएर यो होस्टल व्यवसायी सङ्घको प्रतिनिधिहरूको गरेर 50% होस्टलहरूको अनुगमन तपाईँले भर्खरै सम्पन्न गरेँ भन्नुभयो होइन। त्यसमा के पाइयो त? मापदण्ड अनुसार चलेको पाइयो कि धेरै कमजोरीहरू देखियो कि के भयो?
त्यसमा हामीले भन्दाखेरि होस्टेल व्यवसाय सङ्घ नेपालमा कतिपय दर्ताहरू हुनुभएको होस्टेलहरू पनि हेरियो। यसमा लगभग लगभग होस्टेल सञ्चालन गर्ने मापदण्डहरू पाइयो, तर कतिपय कुराहरू त्यहाँ सानातिना कुराहरू कमी थियो, देखेर देखियो।
कैफियत धेरै देखियो
त्यसलाई चाहिँ सुधार गर्ने क्रममा होइन, बेसिकली हाम्रो हेर्दाखेरि हाम्रो किचनहरू चाहिँ राम्रो पाइयो होइन, बेडहरू राम्रो पाइयो होइन।
ए ए
त्यसपछि उहाँहरूले हेर्दाखेरि हामीहरूको स्टुडेन्टहरूको इन आउट रजिस्टरहरू हुन्छ, उहाँहरूको त्यो पनि राम्रो पाइयो। तर कतिपयहरू चाहिँ सानो चिज हाम्रो घरमा पनि केही कमीहरू हुन्छ, त्यो कमीहरूलाई यसरी सुधार गर्नुहोस् न भनेर उहाँहरूले निर्देशन पनि दिनुभयो र सुझाव पनि दिनुभयो।
ए
त्यसमा हामीले फेरि उहाँले गरेको जो अनुगमनमा हामी फेरि गएर हेऱ्यौँ, हेर्दाखेरि उहाँले गरिसकेको अवस्था पनि छ, राम्रो पनि उहाँ रिभिजिट पनि हामीले गऱ्यौँ।
ए फेरि रिभिजिट पनि गर्नुभयो।
ल यसो यसो भन्नुभएको थियो, हजुरले गर्नुभयो कि भएन भनेर यो सङ्घले गएर हेर्नुभयो, हाम्रो प्रतिनिधि गएर हेर्नुभयो।
ए
त्यसमा चाहिँ हामीले लगभग 99 100% भने पनि त्यो चाहिँ पोजिटिभ पाइयो।
अब तपाईँहरू व्यवसायीहरू कर तिरेर ढुक्क हुने स्थिति आएको छ कि छैन? के छ व्यवसायको?
यस्तो छ, यसलाई कस्तो भइदियो भने अहिले यसरी हेर्दाखेरि दर्ता स्थानीय निकायमा वडाहरूमा दर्ता लगभग लगभग 40% 60% चाहिँ दर्ता नभएको अवस्था पाइयो हेर्दाखेरि, अनुगमन गर्दाखेरि छैन।
वडामा दर्ता छैन।
अब हाम्रो चाहना कमसेकम हामीहरूले त राजस्व तिर्नु पर्यो नि, राजस्व तिर्नु पर्यो होइन, नियमअनुसार।
पर्छ, जरुर पर्छ, व्यवसाय कर त तिर्नु पर्यो।
अनि हामी चाहन्छौँ, सम्पूर्ण हाम्रो व्यवसायजीहरूले चाहनुहुन्छ हामी दर्ता गरौँ होइन, त्यसपछि हामी त्यसको चाहिँ कर पनि तिरौँ होइन। त्यो कर तिरिसकेपछि कतिपय व्यवसायजीहरू कस्तो हुनुहुन्छ भने त्यो कर तिरेर विदेशमा पठाउने हुन्छ नि, जस्तो कि हामीले कर तिरेपछि चाहिँ इन्कम हाम्रो आयो, त्यो इन्कम देखाएपछि उहाँहरूलाई हायर एजुकेसनको लागि उहाँहरूले चाहिँ कन्सल्टेन्सीहरूले माग्नुहुन्छ होइन, कस्तो छ तपाईँको भनेर। हायर एजुकेसन विद्यार्थीलाई पठाउनलाई पनि हामीहरूलाई असाध्यै असुविधा भएको यहाँ छ।
ए
खास गरेर राजस्व तिरेपछि त हामी ढुक्क भइयो, हामीले पनि त राष्ट्रलाई दियौँ भनेर होइन। होस्टेल व्यवसाय सङ्घका सम्पूर्ण व्यवसायजीहरू कस्तो हुनुहुन्छ भने हामी कर्मचारीहरू पनि त राख्छौँ नि, म पनि कर्मचारीमै पर्छु, मैले पनि होस्टेल चलाएको छु, मेरो होस्टेल छ र मैले 4 जना कर्मचारी राखेको छु, उहाँलाई हरेक सुविधा दिएर उहाँको पनि जीविका चलेको छ।
ए सरको होस्टेल कहाँ छ?
मेरो बुद्धनगरमा शुभ मङ्गल गर्ल्स र बोइज होस्टेल छ, दुवै हो।
बुद्धनगरमा। के नामको होस्टेल? ए दुवै हो? ए यो कहिले सञ्चालनमा आयो?
यो मेरो लगभग 10 वर्ष जति मेरो सञ्चालनमा भएको थियो, पहिला गर्ल्स होस्टेल, अनि त्यसपछि फेरि व्यवसायहरूकै र विद्यार्थीकै डिमान्डमा एउटा हजुरले पनि खोल्नुहोस् बोइज भनेर सुरु गर्ल्स, अहिले बोइज।
ए ए ए पहिला गर्ल्स थियो, अहिले बोइज खोल्नुभयो। टोटलमा दुवैतिर गरेर विद्यार्थीहरू कति छ?
लगभग मेरो चाहिँ 80 जना विद्यार्थीहरू होइसिन्छ, 80 जना हुनुहुन्छ,
80 जना छन्। नेपालको सबै क्षेत्रबाट आएर बस्नुहुन्छ, सबै जिल्ला के
होइन, सबै जिल्लाबाट आउनुहुन्छ नि सर।
हो?
हो, उहाँबाट चाहिँ एउटा पोजिटिभ एजुकेसनको लागि होइन, विद्याको लागि होइन, उहाँलाई चाहिँ सुविधा होइन, सम्पूर्ण यो होस्टेल त यस्तो हो कि हजुरको हामीले सानो रकम लिएर होइन, थोरै फी लिएर हामीले चाहिँ उहाँहरूलाई सम्पूर्ण सुविधा दिन्छौँ होइन।
ए अनि फेरि त्यो पहिलाको प्रश्नमा म आइपुगेँ होइन, यो कुरा म तपाईँलाई फेरि गर्छु कि तपाईँलाई कर तिर्ने कुराको अप्ठ्यारो कहाँनिर भयो, अब त्यो के हो?
यस्तो छ सर। अब हामीलाई उहाँहरूले राष्ट्रले स्थानीय निकायले यदि दर्ता दिनुहुन्छ, महानगरपालिकाले यदि भनिदिनुहुन्छ भने सम्पूर्ण वडाहरूलाई होइन, खास गरेर काठमाडौँ जिल्लामै यो समस्या भएको, जस्तो कि ललितपुर, भक्तपुर होइन, काठमाडौँ, पोखरा होइन, विराटनगरमा त त्यस्तो समस्या भएको छैन।
ए
यहाँ चाहिँ होस्टेलहरू धेरै पनि भयो भेलीभित्र होइन, र अलिकति उहाँहरूको ध्यानमा के गर्छ भने होस्टेलहरू राम्रो छैन कि पहिला चाहिँ दर्ता भएकै होस्टेलहरूलाई अनुगमन गरेर हेरौँ, त्यसपछि हामीले फेरि नयाँलाई सुरु गर्छौँ भन्ने महानगरपालिकाको हामीलाई चाहिँ प्रस्ताव उहाँहरूले राख्नुभएको, त्यो हामीले पोजिटिभ लिएका छौँ। तर विगत एक वर्षसम्म, 1.5 वर्ष लगभग भइसकेको छ, हामीहरूले नयाँ दर्ता र कतिपय चिजहरूलाई नवीकरण गर्न पनि पाएको अवस्था छैन। अब उहाँहरूले बुद्धिजीवीहरूले यो सोचिदिनु पर्यो, अग्रजहरूले यो सोचिदिनु पर्यो कि हामीले त्यो पठन पाठनलाई नै विद्यार्थीहरूलाई राखेको, एक्चुअल त एजुकेटेड छ नि त, 45,000बाट लिएर 50,000सम्म पर इयर ट्रान्जेक्सन छ भेलीमा, बाहिरबाट
ए 45,000देखि 50,000सम्म।
50,000 सालाखाला मिल्दै आउँदाखेरि त्यति स्टुडेन्टहरूको अभिभावक त सबै हामी सञ्चालकज्यूहरू हो नि त। त्यसमा होला केही सानोतिनो कमी होला, तर एजुकेसन त हामी उहाँहरूको अभिभावक भएर त दिएका छौँ नि त होइन। कतिपय गाउँहरूबाट अदुवा बेचेर, सुन्तलाहरू बेचेर, सब्जीहरू बेचेर ल बाबु मेरो छोरालाई राखिदिनुहोस् पठाउनुहुन्छ, हाम्रो त ट्रस्ट छ नि त।
आउनु भएको छ, अभिभावकहरूले यहाँ पठाउनु भएको छ।
हाम्रो अग्रजहरूले पनि होइन बुझिदिनु पर्यो कि हाम्रो ट्रस्ट उहाँले गर्नुभएको छ, यसलाई पोजिटिभ लिनु पर्यो कि होस्टेलमा राखेपछि विद्यार्थी सेफ छ, बुझ्नु पर्यो, ढुक्क हुनु।
ढुक्क ढुक्क छ।
र अभिभावकहरूले पनि फोन गरेर बुझ्नु पर्यो कि कस्तो होस्टेलमा राख्नु भएको छ, के छ, बाबुको कुरा मात्रै सुनेर छोराछोरीको कुरा मात्रै सुनेर भएर भएन, उहाँहरूले सञ्चालकज्यूहरूसँग पनि सम्बन्ध राख्नु पर्यो। कतिपयहरू विद्यार्थी बाहिर गएर दायाँ बायाँ होला भनेर अभिभावकलाई चिन्ता त हुनु पर्यो नि होइन। तर अहिलेको स्थितिमा, आजको स्थितिमा म अध्यक्षको नाताले र सम्पूर्ण टिमको लिडर भएको छु नि त, होइन? त्यो नाताले मैले यो भन्छु कि अहिलेको विद्यार्थीहरू सेफ हुनुहुन्छ र हामीले शिक्षा दिनेमा एकदमै ढुक्क भएर अभिभावकहरूले पठाउनुहोस्, हामी हजुरहरूलाई ग्यारेन्टी सहित दिन्छौँ।
ठिक छ, यो बडा महत्त्वपूर्ण तपाईँले विषय उठाउनुभयो। यो कर रेगुलेट हुन नसकेको चाहिँ रिन्युको कारणले र नवीकरण मतलब दर्ता कहाँ गर्ने भन्ने कुरा हुन नसकेका हुनाले हो।
हो, महानगरपालिकाले अनुगमन गरी हामीहरूसँग अनुगमन साथ सहयोग गरेर उहाँहरूले दर्ता प्रक्रियामा चलाइदिनु हुन मैले यहीँबाट अनुरोध गर्दछु हजुरको साथमा।
ए दर्ता नभएको हुनाले, रिन्यु गर्न नपाएको हुनाले नै अब त नि कर तिरेर ढुक्क हुने स्थिति नआएको।
नपाएको हामी चाहन्छौँ, हामी सम्पूर्ण चाहन्छौँ करतिर
अहिले महानगरपालिकाको पुरै ध्यान आकर्षण भएको छ।
भएको छ।
अस्ति त आउनु पनि भएको थियो त्यहाँ चाहिँ यो महानगरपालिका राजस्व विभागको प्रमुख पनि आउनु भएको थियो क्यारे, होइन?
हजुर,
उहाँले पनि कमसेकम अब हामी यो तुरुन्त छिट्टै सुरु गर्छौँ भन्नुभएको छ कि जस्तो पनि लाग्छ, होइन? अर्को महत्त्वपूर्ण विषय तपाईँले यहाँ के उठाउनुभयो भने आम जिल्ला 77 जिल्लाबाट तमाम चाहिँ विद्यार्थीहरू यहाँ होस्टलमा आएर बस्छन्। अभिभावकहरूको कुरा हो, अभिभावकहरूले कहाँ बस्छौ त बाबु भनेर सोद्धाखेरि उनीहरूले होस्टलमा बस्छौँ भन्ने कुरा उनले गर्छन्। होस्टल भनेको चाहिँ यी ती जिल्लाबाट आउने यो बालबालिकाहरू, युवा युवतीहरूको लागि सुरक्षित स्थल हुन सकेको छ अथवा छैन? आम मान्छेहरूको चासो र सरोकारको विषय यही हो। के छ यो, कस्तो छ?
यस अब यसमा होस्टेलमा सुरक्षित भन्नाले जस्तो कसरी सुरक्षित हामीले लिनुपर्छ भने जो होस्टेल सङ्घमा पनि दर्ता छ, सङ्घमा दर्ता भएपछि त हाम्रो जिम्मेवारी भयो नि त। कतिपय होस्टेलहरू सङ्घमा पनि, होस्टेल व्यवसाय सङ्घमा पनि दर्ता हुनुहुन्न, ती होस्टेलहरूमा सङ्घमा पनि छैन, ती होस्टेलहरूको अभिभावक त भएन नि त, भगवान भरोसा भयो।
छैन, त्यो त वडामा पनि छैन, वडामा पनि छैन, सङ्घमा पनि छैन। त्यो त भगवान् भरोसा भयो।
जो होस्टेलहरूले राजस्वै तिर्नु भएको छैन, सङ्घमै दर्ता, हामीहरूकोसँग दर्तै हुनुभएको छैन भने होइन हो, त्यसमा त कसरी चाहिँ हजुरलाई मैले अभिभावकलाई राख्नु भनेर भन्दैन।
सोध्ने खोज्ने कुनै ठाउँै भएन नि।
मैले त्यस्तो उहाँहरूले जसले पनि त्यसरी लुकेर चलाउनु भएको छ ती होस्टेलहरूमा सुरक्षित छ छैन भन्ने कुरा मैले भन्न पनि सकिनँ। एकतर्फबाट अभिभावकलाई के भन्छु भने ती होस्टेलहरूमा नराखिदिनु होला, किनकि एउटा राष्ट्रले दिएको प्रमाणपत्र या सङ्घले दिएको प्रमाणपत्र सेक्युरिटी भयो नि त, हामी चाहिँ हाम्रो जिम्मेवारी भयो नि त। हजुरले होस्टेल हामीसित दर्ता गर्नुभएको छ भने त्यसको रेस्पोन्सिबिलिटी हाम्रो भयो, हजुरको पनि छ र हाम्रो पनि छ। कुनै आवश्यकता पर्यो, विद्यार्थीको केही कमी भयो भने त हामी भन्छौँ नि, त्यहाँ गएर काउन्सिलिङ गर्छौँ, त्यसो होइन, खानाहरू हेर्छौँ, सरसफाइ हेर्छौँ, त्यसको रेस्पोन्सिबिलिटी त सङ्घले लियो नि त। त्यसो भएर मैले यहीँबाट आग्रह गर्दछु, सङ्घमा दर्ता भएको होस्टेलहरूमा हजुरले राखिदिनुहोस्। यो एउटा के प्रक्रिया पनि हजुरले कसरी यति राम्रो प्रश्न सोधिदिनु भयो। यस्तो भयो भने जो दर्ता हुनुहुन्न उहाँहरू पनि हामीसित आउनुहुन्छ, आउनुभयो भने त उहाँलाई पनि त हाम्रो सहयोग हुन्छ नि त। उहाँहरू आउनुहुन्छ, हेर्छौँ हामी होस्टेलहरू कतिपय अनुगमनहरू जानुभयो बिचमा, कसमा दर्ता हुनुहुन्छ भन्दा होस्टेल व्यवसाय सङ्घमा नेपालमा पनि दर्ता हुनुहुन्न, अर्को हाम्रो सङ्घ जो छ एसोसिएसन छ त्यसमा पनि दर्ता हुनुहुन्न।
एसोसिएसनमा नि हुनुहुन्न।
अनि त्यसलाई लिएर चाहिँ फेरि हाम्रो आलोचना सुरु हुन्छ कि ए होस्टेल त यस्तो रहेछ भनेर। त्यसरी भन्नु भएन। उहाँहरूलाई म आग्रह गर्छु, हामी हेर्छौँ र हजुरहरूलाई केही असुविधा छ भने हामीले सम्पूर्ण बताइदिन्छौँ। हाम्रो महानगरपालिकाको पनि मापदण्ड हामीसित छ होइन, त्यस माध्यममा पनि हामीले हजुरलाई काउन्सिलिङ गरेर त्यो होस्टेललाई कसरी अपग्रेड गर्ने र विद्यार्थीलाई कसरी चाहिँ शिक्षाप्रति चाहिँ अगाडि बढाउने भन्ने कुरा हामी अवश्य गर्छौँ। उहाँलाई मैले अनुरोध पनि गरेँ, हामीसँग आएर हजुरहरू आबद्ध
भन्नाले किरण सरले यो भन्दै हुनुहुन्छ कि यदि तपाईँ चाहिँ नि होस्टल व्यवसायी सङ्घमा आबद्ध हुन आउनुहुन्छ भने वडामा दर्ता गर्ने कुरा तपाईँले गएर गर्नुहोला, त्यो गर्नै पर्छ, त्यसमा जानुहोला। तर पनि होस्टल व्यवसायी सङ्घमा दर्ता भइसकेपछि त्यसको सम्पूर्ण सुरक्षा, त्यसको विभिन्न पक्षमा हुनुपर्ने, पुर्याउनु पर्ने चाहिँ मापदण्ड, पुगे नपुगेको, पुर्याएको नपुर्याएको सबै कुराको जिम्मेवारी हामीले हेर्छौँ। र लगभग लाखौँ विद्यार्थीहरूको आश्रयस्थल छ नि त सर यो त होस्टेल त। तपाईँले नै 80-100 विद्यार्थी छन् भन्नुभयो, एसोसिएसन र यो व्यवसायी सङ्घ गरेर 2000 जति होस्टलहरू काठमाडौँमै छन् होइन, भनेपछि त लाखौँ विद्यार्थी भयो नि त।
छ छ छ।
त यिनीहरू चाहिँ नि ढुक्कसँग बसेका छन् भनेर गाउँमा बस्ने अभिभावकहरूले ढुक्क हुने स्थिति छ कि छैन?
अब यसरी भन्दाखेरि होस्टेलहरूमा कतिपय चिजहरू हामीले कमी पनि देख्यौँ होइन। यसलाई हामीले अब छिट्टै नै जति पनि होस्टेलहरूलाई हामीले अनुगमन गर्ने हाम्रो आन्तरिक घर दैलो कार्यक्रम भन्छौँ त्यसलाई। हाम्रो अनुगमन भनेर हामीलाई राष्ट्रले स्वीकृति दिनुभएको त छैन, तर हामीहरू उहाँको सङ्घ हो नि त। सङ्घको यति छ कि हामी उहाँहरूको घर दैलो गएर जहाँ असुविधा छ त्यहाँ चाहिँ, जहाँ कमी छ त्यसलाई हामीले चाहिँ अवश्य पनि हामीले गर्छौँ। र अहिले चाहिँ हामीले एउटा सङ्घले कस्तो कुरो निकालेका छौँ भने हाम्रो एउटा लोगो छ, सङ्घको लोगो लिएर हामीले त्यहाँ लोगो लगाइदियौँ। जो होस्टेल हाम्रो माध्यमबाट हाम्रो मापदण्ड अनुसार यो होस्टेल चलाउन ठिक छ, उसले चाहिँ एजुकेसन पनि ठिक छ, सरसफाइ पनि ठिक छ होइन, व्यवहार पनि ठिक छ, होस्टेलहरूको दायाँ स्टिकर टाँस्छौँ।
ए स्टिकर भन्नाले एउटा स्टिकर टाँस्नुहुन्छ तपाईँहरू होइन?
त्यो स्टिकर भनेको नै हाम्रो लोगो हुन्छ
कुन होस्टलमा कस्तो छ स्थिति भन्नको लागि त्यो स्टिकरले सङ्केत गर्छ, हरियो होला, रातो होला, पहेँलो होला, के होला होइन?
भन्नाले सङ्केत गर्छ। हजुर हजुर, त्यो चाहिँ हामीले राइटको दिन्छौँ। अनि त्यो हामीसित उहाँहरूलाई लगाइदिन्छौँ जो हामीसित दर्ता हुनुहुन्छ। दर्ता नभएको अब चाहिँ आएपछि पनि उहाँहरूलाई हामीले लगाइदिन्छौँ। तब लगाउँछौँ जो हाम्रो आन्तरिक मापदण्ड चाहिँ ठिक छ भने मात्र पुरा गरेको छ भने उहाँलाई लाग्यो।
पुरा गरेको छ भने त्यो स्टिकर त्यहाँ लाग्छ।
अब त्यो स्टिकर लागिसकेपछि हामीले विद्यार्थीलाई रेकमेन्डेसन पनि गर्न सक्छौँ। कसरी सक्छौँ भने उहाँ त्यो होस्टेल ठिक छ त्यहाँ जानु सक्छ, बस्नुहोस् भनेर।
भन्नाले विद्यार्थीहरू कुनै पनि होस्टलमा जाँदा, यहाँ म बस्छु भनेर जाँदा सबभन्दा पहिला त्यो स्टिकर हेर्नुहोस्, स्टिकर त्यहाँ टाँसेको छ कि छैन।
हो छ कि छैन?
यदि त्यो स्टिकर टाँसेको छ भन्नाले हरियो स्टिकर त होला, अब कुन कलरको हरियो भए सबभन्दा राम्रो भन्ने होला होइन?
हो हो भयो होला, हो
त्यो हेरेर तपाईँले चाहिँ भर्ना हुने प्रक्रियामा जानुभयो भने सुरक्षित हुनुहुन्छ भन्ने पनि एउटा कुरा हो होइन?
सुरक्षित हो।
अब अर्को कुरा, विद्यार्थी तपाईँ कहाँ बस्छु भनेर आए,
हजुर,
अब त्यसको लागि चाहिँ तपाईँहरूले के सोध्नुहुन्छ, के हो प्रक्रिया?
ए विद्यार्थी हामीसित आउनुहुन्छ, उहाँहरू आएपछि दुईवटै कुरो छ यसमा, अभिभावक र विद्यार्थी होइन। जब पहिला यदि विद्यार्थी मात्रै आउनुहुन्छ भने हामी उहाँलाई बसाल्छौँ र उहाँको बारेमा हामी सोध्छौँ, हजुर कुन कलेजमा पढ्नुहुन्छ होइन, कहाँ बस्नुहुन्छ, हजुरको घर कहाँ हो, हजुरको आइडेन्टिटी के छ होइन, हो कि होइन, कतिमा पढ्नुहुन्छ, त्यो हामीले उहाँसँग डिटेल कलेज हुन्छ होइन, र उहाँको अभिभावकको पनि हामीले चाहिँ लिन्छौँ र उहाँको आइडी नानीको डिटेल फर्म हुन्छ, हाम्रो एप्लिकेसन फर्म हुन्छ, स्टुडेन्ट एप्लिकेसन, उहाँहरूले त्यसमा सबै छ, त्यो पुस्ताहरूको पनि छ, उहाँको बाबाको नाम, गार्जेनहरू को को हुनु, सम्पूर्ण विवरण आउनुहुन्छ, त्यहाँ चाहिँ उहाँले भर्नुहुन्छ।
ठाई ठेगाना कता हो, कलेज कुन हो, के कसो हो, कतिमा पढ्ने, एउटा डिटेल फारम भर्नुपर्छ, सम्पूर्ण विवरण त्यहाँ आउने भयो।
त्यसपछि हामीले प्यारेन्ट्सलाई फोन गर्छौँ, हजुरको छोरा या छोरी हामीसित आउनुभएको छ, हजुरहरूलाई थाहा छ कि छैन भन्दाखेरि हो भनेर प्यारेन्ट्सबाट हामीले चाहिँ उहाँले हुन्छ हजुरले राख्नुहोस्, मैले बाबुलाई भन्छु, र उहाँले मन पनि पराउनु पर्यो, कुन होस्टेल, कस्तो किसिमको होस्टेल, हामीले विवरण पनि दिन्छौँ। त्यसपछि उहाँले चाहिँ प्यारेन्ट्सले चाहिँ राख्नु भनेपछि टेलिफोन मार्फत पनि हामीले चाहिँ उहाँलाई राखिदिन्छौँ।
ए ए ए गार्जियनसँग सम्पर्क नगरिकन चाहिँ तपाईँहरूले विद्यार्थी भर्ना गर्ने।
यसरी चाहिँ हाम्रो क्रममा हुन्छ सम्पर्क हामीले। यदि कसैले राख्नु भएको छ भने मैले यही हजुरकै मार्फत पनि त्यसो नगरिदिनु होला भनेर मैले चाहिँ उहाँलाई अनुरोध गर्दछु।
ए अनि एभरेजमा तपाईँहरूले लिने फी कति हुन्छ?
एभरेजमा यसो अब यसमा कस्तो छ भने हजुरले हामीले सङ्घले दिएको फी तोकेको छ फी होइन, त्यसमा
तोकेको छ? सुविधा अनुसार तोकेको हुन्छ कि के हुन्छ?
सुविधा अनुसार एउटा चाहिँ न्यूनतम होइन, म्याक्सिमममा चाहिँ हामीले राखेको छैनौँ, न्यूनतम हामीहरूले चाहिँ त्यो मिनिमममा यतिमा राखिदिनुहोस् भनेर हामीले भनेका हुन्छौँ।
मिनिमम यति भनेर
अब त्यसमा कतिपय होस्टेलहरूमा चाहिँ कममा पनि राखेको हुनुहुन्छ, त्यो पनि भन्दा अब भेटिन्छ।
त्योभन्दा कममा पनि राखेको भेटिन्छ।
किनभने जस्तो अब हजुरले ग्राउन्ड फ्लोरबाट मा बस्ने विद्यार्थीको फेसिलिटी र माथि फर्स्ट फ्लोर सेकेन्ड फ्लोरमा अलिकति राम्रो मानिन्छ। हामी फ्ल्याटमा बस्दाखेरि पनि ग्राउन्ड फ्लोरको अलिकति दाम कम र माथि चाहिँ अलिकति बढी हुन्छ होइन।
ए ए
र हाम्रो सिटरमा पनि फरक पर्छ, वान सिटरको दाम एउटा रुममा एक्लै बस्ने, टु सिटर एउटा रुममा दुईजना बस्ने, एउटा रुममा तिनजना बस्ने र एउटा रुममा चारजना बस्ने, त्यसमा पनि हाम्रो फी चाहिँ अलग अलग हुन्छ
विद्यार्थीहरू डर्मेटरीमा बस्ने तह तहमा छ कि छैन?
होइन। तहमा भन्नाले कस्तो छ हजुरले भन्न खोजेको?
त्यो स्कुलमा जस्तो हो विद्यार्थीहरू अब एउटा लामो बनाएको छ, त्यहाँ एउटा बेड तल छ, त्यसपछि फेरि माथि उक्लेर अर्को अर्को, त्यस्तो त हुँदैन, त्यस्तो त हुँदैन।
नै त्यस्तो छैन सर। हामीले सिङ्गल सिङ्गल नै एउटा रुमभित्र एउटा बस्ने पनि हुन्छ।
रुम त सिङ्गल रुमै हो नि दिने।
सानो रुम छ भने झ्यालहरू प्रशस्त छ, त्यसलाई भेन्टिलेसनहरू छ भने त्यो एउटामा एउटा राख्छौँ।
ए डबल रुम हो भने दुईवटा बेड हुने भयो।
अब ठुलो जस्तो हजुरको ठुलो रुम छ भने दुईवटा बेड हुने भयो, त्रिपल पनि हुने भयो। अब त्यसमा के छ भने कसैलाई आर्थिकको स्थितिको कमजोर नानीहरू हुनुहुन्छ, बाबुहरू हुनुहुन्छ भने फेरि
सिङ्गल रुममै बस्छु म भन्न चाहनेहरूले सिङ्गलमै भन्न चाहन्छ।
सिङ्गल रुममा पनि पाउनुहुन्छ उहाँले।
भेन्टिलेसन पर्याप्त छ, झ्याल छ, बाथरुम छ, सबै छ।
सबै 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 छ, सबै सबै क्लिनिङ। त्यसमा चाहिँ हजुरले ल्यापटप राखेर मजाले होइन, स्टडी टेबल भन्छौँ हामीले, स्टडी टेबलमा राखेर आनन्द एकदम साइलेन्स पढ्ने माहौल पनि म्याक्सिमम् होस्टेलहरू 99%हरू अहिले चाहिँ हामीसित आबद्ध भएको होस्टेलहरू त्यो छ।
ल त्यसो भएदेखि आम मान्छेहरूले सिङ्गल रुम त बरु नचाहिएला, दुई रुम सेयर, एक रुममा दुईवटा बेड सेयर गर्न चाहने, तिनवटा बेड सेयर गर्न चाहने नै बढी होलान् होइन?
ल हजुर हजुर हजुर।
त्यसको लागि मिनिमम उनले कति पे गर्छ?
मिनिमम कस्तो छ भने यसमा 12,000, 12,000, 13,000, 14,000 र 15,000।
12 भन्नाले कसैले दसैँमा पनि लिइराखेको स्थिति छ।
हजुर नै त्यस्तो मैले 10,000को त मैले अहिले पाइनँ होइन, पाइनँ होइन, बाहिरबाट सुनेर पनि होइन, मैले यथार्थ अब 10,000मा त त्यस्तो स्थिति छैन।
देखेको छैन, भन्न सक्दिनँ।
मैले 12,000 रुपियाँको चाहिँ धेरै होस्टेलहरू देखेँ र म गएँ र उहाँहरूलाई धन्यवाद पनि दिएँ, हजुरले यति सानो उसमा होइन, किनकि हामीले नन प्रफिटेबल हाम्रो ऊ भएको हुनाले पनि हामी एउटा सामाजिक सेवा पनि गर्ने हो क्या सर।
देख्नु भएको छ। भन्नाले 10,000मा कसैले चाहिँ अब त्यहाँ होस्टेलमा इनरोल गर्छ भने त उसले सेवा सुविधामा धेरै कम्प्रोमाइज गर्नु पर्यो भन्ने कुरा आयो होइन?
अब कम पऱ्यो आयो त्यसमा चाहिँ अहिलेको
अब तपाईँले दिने सेवा के हो? ल मानौ एउटाले 12,000 तिरेर चाहिँ त्यहाँ बसे, डबल बेड सेयर गरे, ट्रिपल बेड सेयर गरे एउटा रुममा, सबै कुरा ठिकठाक छ, ऊ गरे।
ल हो। हजुर हजुर हजुर
अब उनले पाउने सेवा सुविधा खाना पिनादेखि लिएर के हो?
खाना अब हामीले भन्छौँ सर होइन, अब एउटा विद्यार्थीले 12,000 रुपियाँ पे दिनुहुन्छ भने अब हामीले बिहानबाट सुरु गरौँ। बिहान उहाँहरूलाई हामीले उठाउँछौँ, उहाँहरू चाहिँ ब्रेकफास्ट हुन्छ हाम्रो होइन, नुहाइधुवाइ गर्नुहुन्छ, हाम्रो तातो पानी पनि हुन्छ, चिसो पानी पनि हुन्छ, पिउने तातो पानी पनि हुन्छ, चिसो 24 आवर्स चल्छ।
बेल बज्छ कि के? 24 आवर्स चल्छ
त्यसपछि उहाँहरू ब्रेकफास्ट आउनुहुन्छ, हाम्रो कुकिजहरू बिस्कुटहरू जो पनि छ होइन, चियाको साथ हुन्छ, त्यो पाउनुहुन्छ।
त्यो पाउनुहुन्छ।
त्यसपछि हाम्रो लन्च हुन्छ। लन्चमा हामीहरूको हाम्रो जो नेपाली खाना जस्तो कि दाल भात सब्जी होइन, एकदम सफा सफा तरिकाको होइन, त्यो पाउनुहुन्छ।
दाल भात तरकारी लगायत चटनी अचार।
त्यसपछि हाम्रो आफ्टरनुनमा उहाँहरूको फेरि नास्ता हुन्छ, खाजा हुन्छ होइन, खाजाहरू त्यहाँ भयो, विभिन्न किसिमको खाजाहरू हुन्छ। अनि राति हाम्रो डिनर हुन्छ होइन। अब हामीले विद्यार्थीहरूलाई यस्तो पनि ध्यान दिएका हुन्छौँ कि उहाँको न्युट्रिसन बेला बेलामा हामीहरूले गेलागुडीहरू खुवाउने न्युट्रिसन फुडहरू पनि हामीले दिएका हुन्छौँ होइन, त्यो सम्पूर्ण डाइटको। त्यसपछि हप्तामा कसैले 3 दिन मासु दिनुहुन्छ, चिकनहरू दिनुहुन्छ, होइन 3 दिन, हप्तामा 3 दिन, 3 दिन भयो नि त।
3 दिनै दिनुहुन्छ? 3 दिन त्यो त दिनै बिराएर भयो नि त।
त्यसो भयो। अन्डा हाम्रो एग होइन, अन्डाहरूको करीहरू बनाएर खुवाउने होइन। त्यसपछि प्राय होस्टेलहरूमा होइन 15 दिनमा चाहिँ एक दिन खसीको मासु खुवाउने र लगभग लगभग होस्टेलहरूमा महिनाको अन्तिममा होइन, अन्तिममा चाहिँ खसीको मासु खुवाउने गर्ने चाहिँ प्राय होस्टेलहरूमा छ।
ए
त्यो बाबुहरूलाई पढ्ने माहौल जो हुन्छ। फेरि हाम्रो होस्टेलहरूमा स्पाइसी हुन्न, एकदम साधारण खाना, स्वच्छ, सिम्पल, किनकि बाबुले त पढ्नु पऱ्यो नि राति त, भोलि बिहान त जानु छ कलेजहरूमा।
सिम्पल सिम्पल,
त्यसो भएर मसलादार रेस्टुरेन्टको जस्तो हुनु एकदमै।
तारे भुनेको मसलादार हुँदैन, सिम्पल सिम्पल।
अनि जति पनि हाम्रो किचनहरूमा हुन्छ हाम्रो ब्रान्डेड र लोगो राखेर त्यो त्यसको चाहिँ हेरेर हामीले चाहिँ दिन्छौँ।
अब रुम जसले लियो सफाइ गर्ने जिम्मेवारी जो बस्छ उसैको हो कि होस्टलले गर्छ कि
हो। कतिपय चिजहरूमा हामीहरूले के गर्छौँ भने लगभग लगभग होस्टेलहरूमा हामी थियौँ, विद्यार्थी आएपछि केही सिकेर पनि जानुपर्छ होइन, हामी त शिक्षा दिने होइन। कतिपय एजुकेटरहरूले, डाक्टर साहबहरू, धेरै शिक्षा लिने व्यक्तिले पनि होस्टेलहरू खोल्नु भएको छ नि त होइन। उहाँहरूलाई के भन्छौँ भने उहाँहरूले कस्तो गर्नुहुन्छ भने विद्यार्थीहरूले, ल बाबु हजुरहरूले हामीले कोठा सफा गरेर दिन्छौँ र उहाँहरूले प्रति जस्तो कि 3 जना छ भने 3 जनाले त्यो कोठाभित्र मात्रै है सफा गर्नुहुन्छ होइन, बाहिर त अब हाम्रो चाहिँ हुन्छ होइन,
ए बाहिर त परेन, त्यो जहाँ जो बसेको छ त्यो कोठा सफा गर्ने जिम्मेवारी त उनीहरू बस्नेकै भयो।
चाहिँ विद्यार्थी नै हुन्छ। तर उहाँहरूको कुनै एक्जाम छ, उहाँले फुर्सद पाउनु भएन होइन, परीक्षाको टाइममा चाहिँ हामीले उहाँलाई पुरै सहायता गर्छौँ कि हामीले आफै गएर पनि कोठाहरू सफा गरेर ल है बाबु हजुरहरू पढ्नुहोस्, सफाइतिर नलाग्नुहोस् भनेर।
ए अनि मलाई चाहिँ नि एकजना विद्यार्थीले आज फोन गरे, बिहान म तपाईँसँग बस्छु भनेर चाहिँ बस्दाखेरि होस्टेल व्यवसायी सङ्घका अध्यक्ष किरण शर्मासँग भोलि बस्दैछु भन्ने भएपछि उहाँले भने एउटा कुरा सोधिदिनु होला सर भने, के कुरा सोधिदिनु भनेर भन्दाखेरि त मेरो साथीले भर्ना हुन चाहिँ त्यो होस्टेलमा बस्न खोज्दा 6 महिनाको बुझाउनु पर्छ भनेर भने रे, उसले बस्न पाएन, त्यस्तो त एकैचोटि एडभान्समा 6 महिनाको तिर्न पर्ने त भएन नि भनेर उनले भन्दै थिए।
हजुर हजुर।
त्यस्तो भयो र भने भयो भन्दै थिए। त्यस्तो सूचना जानकारी तपाईँलाई आएको छैन?
नै मलाई त्यस्तो जानकारी त आएको छैन।
आएको छैन।
तर हामीले कसरी लिन्छौँ भने जो विद्यार्थीहरू आउनुभएछ भने हामीले अग्रिम लिने पनि छ, जस्तो कि 1 गतेबाट 10 गतेसम्म दिनुहोला होइन, किनकि हामीले त घरमा पनि त कतिपयले अग्रिम पनि दिनुहुन्छ र कतिपय महिना मरेर पनि दिनुहुन्छ,
अग्रिम कति महिनाको लिनुहुन्छ? भन्नाले त्यही महिना चालु महिनाको अग्रिम बुझाउन पनि सक्नुहुन्छ, महिना मरेपछि पनि गर्न सक्छ, तर 6 महिना 4 महिनाको पहिल्यै बुझाउनु पर्छ भन्ने त होइन।
बुझाउनु पर्छ, गर्नुहुन्छ। कतिपयहरूलाई चाहिँ अवस्था त्यसो नै त्यस्तो मसँग आएको छैन। यदि त्यस्तो आउनु छ भने हाम्रो संस्थामा उहाँहरूलाई मैले चाहिँ आग्रह गर्छु होइन, आउनुहोस्, हामीलाई भन्नुहोस्, त्यस्तो होस्टेल छ भने उहाँसँग
ए भन्नाले त्यो समस्या जुन उहाँले चाहिँ जुन विद्यार्थीले भन्नुभयो, यदि त्यस्तो समस्या हो भने सिधै सङ्घमा आएर होस्टेल व्यवसायी सङ्घको कार्यालयमा सम्पर्क गर्दा हुन्छ।
मैले हजुरलाई एउटा जानकारी दिन चाहेँ। यस मध्येमा हाम्रो होस्टेल व्यवसाय सङ्घ नेपालको अफिसमा अहिले भर्खर सुरु गरेको होइन, भर्खरै म आएपछि मेरो अफिसमा केन्द्रीय कार्यकारी सम्पूर्ण टिमले यस्तो सुरुवात गरिएछ कि हजुरको होस्टेल छ भने हामी त्यो सम्पूर्ण विवरण हामी त्यो डिजिटल सम्पूर्ण हजुरको फोटोसहित कतिवटा होस्टेल छ, कुन किसिमले हजुरले फी लिनुभएको छ, कस्तो किसिमको छ भन्ने कुरो हाम्रो अफिसमा डिजिटल भइसकेको अवस्था पनि छ।
ए ए
र यसलाई हाम्रो जति पनि पारदर्शी छ, जस्तो कि हामीले संस्थाहरू चलाउनको लागि हामीले फर्महरू दिन्छौँ होइन, लगबुकहरू दिन्छौँ, त्यसलाई पारदर्शी गर्नलाई पनि हामीले चाहिँ हाम्रो बिलिङ सिस्टम पनि डिजिटल भएको छ।
ए
र अब आउने दिनमा हामीले कस्तो चाहिँ योजना छ हामीहरूको भन्दा, जस्तो कि ठुल्ठुलो जो बिजनेसम्यानहरू हुनुहुन्छ होइन, ब्याङ्कहरू हुनुहुन्छ, जस्तो कि ब्याङ्कमा सपोज 3 करोड भयो, 10 करोड प्रफिट छ भने त्यहाँ केही पर्सेन्ट त सामाजिक सेवाको छ नि त। त्यो सामाजिक सेवाको पर्सेन्टेज हामीहरूलाई उहाँहरूले हामीलाई भन्नुभएको छ कि जस्तो कि हुम्ला जुम्लामा विद्यार्थीहरू हुनुहुन्छ जसको आर्थिक स्थिति कमजोर छ तर काठमाडौँमा चाहिँ पढ्न चाहनुहुन्छ उहाँलाई भने हामीहरूलाई ब्याङ्कहरूबाट चाहिँ हामीलाई आर्थिक लिने, तर त्यसको चाहिँ म्यानेजमेन्ट र मोनिटरी कसले गर्ने, होस्टेल व्यवसाय सङ्घ नेपालका प्रतिनिधिज्यूहरू र व्यवसायीज्यूहरूले गर्ने।
ए
र हामीलाई उहाँलाई
भन्नाले अब सरले चाहिँ नि सर मेरो पैसा 10 दिनपछि आउँछ, म यहीँ बसेर पढ्न सुरु गर्छु भन्दा पनि तपाईँहरूले त्यस्ता विद्यार्थीहरूलाई हुन्छ ठिकै छ तर यकिन गर्नु भनेर राख्नु भएको छ, हो राख्नु भएको छ।
एकदम welcome छ, राखिएछ।
अब चाहिँ के वाइफाईको स्थिति के हुन्छ, इन्भर्टरको के हुन्छ, ढ्याप्प बत्ती जान्छ गर्छ, त्यस्तो अवस्थामा के हुन्छ?
त्यस्तो त सबै जिम्मेवारी हामीहरूले गर्छौँ। हामीहरू थियौँ अहिले चाहिँ वाइफाई बरु विद्यार्थीलाई खाना नभए हुन्छ कि सर?
वाइफाई चाहियो, वाइफाई त 24 आवर्स वाइफाई चाहियो, सर वाइफाई चलोस्, पावरफुल वाइफाई उनीहरूले पाउँछन्।
अहिलेको जमानामा त वाइफाई चाहियो नि त सर, चाहियो। उहाँहरूको इन्टरनेटको सबै काम पावरफुल, एकदमै पावरफुल वाइफाई, उहाँहरूको चाहिँ खानाको व्यवस्था, उहाँको चाहिँ क्लिनिङको कुरा आयो, उहाँको चाहिँ हाम्रो चाहिँ मापदण्ड अनुसार चाहिँ सेक्युरिटीको कुराहरू आयो, सिसी क्यामेराहरूको कुरा आयो होइन, हाम्रो लगबुकको कुरा आयो। यो सम्पूर्ण व्यवस्था भएपछि मात्रै यो सङ्घले टिक मार्क गरेको हुन्छ।
भन्नाले अब गुणस्तरयुक्त खाना तर सिम्पल खाना खुवाउनुहुन्छ।
यो त सिम्पल पाउनुहुन्छ,
त्यसमा अभिभावकहरूले केही चिन्ता, मेरा छोराछोरीहरूले होस्टलमा बसेका थिए बिचरा केही खाना पाएनन् कि भनेर चाहिँ नि चिन्ता लिनु पर्दैन, त्यसो भए ढुक्क भए हुन्छ।
पर्दैन पर्दैन, ढुक्क ढुक्क भयो हुन्छ यसमा सर, ढुक्क भयो हुन्छ सर।
अनि अब अर्को एकदम आम मान्छेले चिन्ता गरेको विषय के छ भने सर, यो चाहिँ होस्टलमा बस्नेहरू एउटा रुममा सेयर गरेर 3 जना बसे होइन, ती दुईवटा दुईवटा बस्छौँ भनेर त पाइन्छ कि पाइँदैन?
जस्तो दुईजनाको पनि छ नि सर, जस्तो अब तिनजना नै त्यस्तो हुँदैन सर, त्यस्तो छैन सर, त्यस्तो त छैन छैन, भेट छ, तिनैजना छ सर।
एउटा बेडमा 2 जना, त्यस्तो त हुँदैन, एउटा बेडमा 2 जना त छैन, 3टा बेड भयो भने 3 जना बस्ने। अब 3 जना बस्छन् भनेदेखि आम मान्छेले पछिल्लोको रिपोर्ट पनि के भन्छ भने यो जब 2 दिन सुरु भयो नि बिदा, 2 दिनको बिदा सुरु भएपछि विद्यार्थीहरू होस्टेलमा बस्ने विद्यार्थीहरूमा एउटा अवाञ्छित गतिविधि हुने, अवैध क्रियाकलापहरू हुने, सबै चाहिँ यो उसमा चाहिँ प्रहरीको त्यस्तो रिपोर्ट छ भन्ने कुरा पनि सुन्नमा आउँछ के। सुरक्षाको चासो, चिन्ता आदि कुरामा चाहिँ तपाईँहरूले कसरी अनुगमन गर्नुहुन्छ? होस्टलमा कुनै पनि अवाञ्छित गतिविधि नहोस्, होइन, उनीहरू सुरक्षित हुन्, जे काम गर्नुपर्ने हो, जे समय बिताउनु पर्ने हो त्यहीमा बसुन् भन्ने कुराको प्रत्याभूति तपाईँहरूले कसरी दिइरहनु?
यसमा हजुरलाई मैले पहिला पनि अवगत गराएको थिएँ। के थियो भने हामीहरूसँग कमसेकम होस्टेल व्यवसाय सङ्घ नेपालमा आएर दर्ता गरिदिनु भयो भने हामी त्यहाँ जाने एउटा हक पनि भयो ल छ। त्यो ती होस्टेलहरूलाई राज्यले पनि हेरोस् र स्थानीय निकायले पनि हेरोस् र त्यहाँको चाहिँ हाम्रो लोकल जो बुद्धिजीवीहरू छ ती होस्टेलहरू र घरबेटीहरूलाई पनि मैले यो यहीँबाट चाहिँ अनुरोध गर्दछु कि ती त्यस्तो होस्टेलहरूलाई हजुरहरूले चाहिँ होस्टेल गर्न पनि नदिनु होला। किनकि जब विद्यार्थी नै सुरक्षित छैन, उहाँ चाहिँ कुनैमा दर्तै हुनुहुन्न भने उहाँहरूलाई चाहिँ ठ्याक्कै दर्ता नभएको र उहाँहरूले गर्न सक्नुहुने छैन भने पनि उहाँहरूलाई चाहिँ मैले होस्टेल गर्न नदिनु भनेर मैले यहाँबाट भन्छु। हामीहरू जिम्मेवारी के छ भने जो हामीहरूसँग आउनुहुन्छ, साथ सहयोग गर्नुहुन्छ, हामीसँग हिँड्नुहुन्छ भने त्यस्तो होस्टेलहरूमा हजुरले त्यो पाउनुहुन्न। अहिले विगत चाहिँ 2-4 दिन या 1 महिना अगाडि हजुरले घटना पनि देख्नुभयो होला, त्यो चाहिँ न एसोसिएसनमा दर्ता न हामीसित दर्ता
प्रत्येक रुममा सिसी क्यामेरा राख्नुहुन्छ?
नै पर्छ। त्यो त हाम्रो उसमै छैन, प्रोटोकल उसमा नियममै छैन, हामीहरूले मापदण्ड छैन, हुँदैन, रुममा त राख्नै पाइँदैन।
ए त्यो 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 मापदण्डभित्रै छैन। सिसी क्यामेरा त प्रत्येक रुममा त हुँदैन।
हामीले राख्ने भनेको फ्रन्ट साइडमा, फ्रन्टमा, गेटमा इन्ट्रान्स हुने बित्तिकै त्यहाँ अफिसमा, त्यसपछि छतमा र हाम्रो जो माथि जाने सिँढीहरू हुन्छ त्यो सिँढीहरूमा चाहिँ हामीले राख्छौँ।
ए ए भन्नाले अब क्यामेराभित्रै रुम रुममा राख्दा त प्राइभेसी पनि हुन्छ केही, होइन, निजी चाहिँ नि आफ्नो कुराहरू पनि होला, त्यसकारण नराखेको भन्ने हुन सक्ला।
हुन्छ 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 त्यो
नत्र भने अब गेटमा, गेट किपिङमा सुरक्षाको प्रबन्ध गर्छु भन्दैमा फेरि चाहिँ व्यक्तिको, विद्यार्थीहरूको स्वतन्त्रता हनन हुने गरी गेट किपिङमा कडाइ गर्ने, यति बजेदेखि उति बजेसम्म आउन नपाउने, भित्र छिरेपछि बाहिर निस्कन नपाउने आदि पनि त केही होला नि।
हजुर दृष्टि हजुर नै छ सर। जस्तो हाम्रो आचार संहिताको कुराहरू आयो, होस्टेलहरूले निकालेको नियमहरू, मापदण्डहरू, महानगरपालिकाको मापदण्डहरूबाट हामीले चाहिँ त्यो के गर्छौँ भने त्यो समय हामीले पालन गर्छौँ होइन। यति बजेसम्म हजुर चाहिँ आउनै पर्ने।
कति बजीसम्म भित्र छिरिसक्नुपर्छ?
जस्तो कि हामीहरूको अहिले चाहिँ गर्मी मौसम भनौँ न, यसमा हामीले चाहिँ 8:15सम्म होइन, 8 बजेर राति साँझको 8:15सम्म हजुर आएर छिरिसक्नुपर्छ होइन।
साँझ 8:15सम्म छिरिसक्नुपर्छ। अब जरुरी एउटा कामले मान्छे चाहिँ नि 7 बजे छिर्यो, तर 8:30मा निस्कनु पर्यो भने पाउँछै पाउँदैन?
नै त्यो पाउँछ। त्यसको चाहिँ रिजन के, कारण बताउनु पर्यो, वार्डन कहाँ जानु पर्यो, हजुर के पर्यो, हजुर बिमार हुनुहुन्छ भने त हामी लिएर जान्छौँ नि त होइन, हामीले साथमा ड्राइभर हुन्छ हो यदि लिएर जान्छ नि सर, होस्टेलले लिएर गएर त्यहाँ हामीले चाहिँ ट्रिटमेन्ट उसको उहाँको उपचार गरेर सम्पूर्ण दायित्व निभाएर आउने हामीहरू, त्यसमा कति लगानीहरू लगाउँछौँ, होस्टेलले आउने हो त्यो डक्टरहरूलाई, प्यारेन्ट्सलाई खबर गर्ने होइन, रात दिन हामी राति बस्नुपर्छ कि होइन, दिनभरि बस्नु पर्यो पर्यो सर।
कहाँ जानु पर्यो, के पर्यो? बिमारी कोही भयो भने त्यो होस्टेलले नै लिएर जान्छ। ए उसलाई ठिक बनाएर आउने हो। त्यो बिल ब्यारेन्कोमा पठाउन चाहिँ पर्यो कि के?
बिल त अब सानोतिनो खर्च छ भने होइन, 1000-2000 रुपियाँ छ भने त त्यो त हाम्रो चाहिँ एउटा होइन छोरै त हो नि, आखिरी छोरी त हो नि सर। यति माया मान्नुहुन्छ कि सञ्चालकजीहरूलाई, हजुरलाई फिलिङ आउँदैन यदि मेरो छोरी छैन कि सर, मैले गर्ल्स होस्टेल गरेको छु भने मलाई छोरीको चाहिँ नि उहाँले बुझाउनु भयो, त्यसरी हेर्छौँ कि सर हामी।
अब सर हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ, समयको दबाब पनि छ। त्यसकारण दुईवटा कुरा मैले तपाईँलाई के सोध्न चाहेँ भनेदेखि, एउटा त तपाईँहरूको होस्टेल व्यवसायी सङ्घ छ, अर्को एसोसिएसन छ, दुइटै काठमाडौँभरि चाहिँ छन्, कतै उता दर्ता होलान् कतै यता दर्ता होलान्, होइन, त्यो छ बगेल्ती छन्। त्यसकारण अभिभावकलाई विद्यार्थीलाई कन्फ्युजन होला, को कता के कता, यिनीहरू दुइटैलाई एक बनाउनुपर्छ भन्नेतर्फ तपाईँहरूको पहल प्रयास केही भइरहेछ कि छैन?
नै यसमा उहाँहरूले चाहिँ पहल गर्ने भन्ने कुराहरू चाहिँ आइराखेको छ होइन, हामीले पनि गरौँ भनेर हाम्रो पनि सम्पूर्ण हाम्रो कार्य समिति भयो, हाम्रो व्यवसायहरूको पनि मन छ सम्पूर्ण हेर्दाखेरि।
ए
अब यसलाई ढोका खुल्ला गरिएको छ होइन, अब यसलाई चाहिँ विधि विधान अनुसार कसरी हुन्छ यसलाई चाहिँ पहल गरौँ, उहाँले पहल गर्नुभएको छ, हामीले पनि चाहना त्यो छ र भविष्यमा होइन, भविष्यमा एउटै हुने चाहिँ मैले चाहिँ आशा राख्छु, आशै राख्ने हो सर।
जस एउटा ढोका खुल्ला गर्नु भएको छ। आशा गर्नु
र यसमा म अगाडि पनि बढ्छु,
अगाडि बढ्नु, अगाडि बढ्नुभयो। आशा मात्रै राख्ने, काम नगर्ने भएर त काम हुँदैन।
किनकि नराख्ने भएन, होइन। त अहिले चाहिँ उहाँहरूले पनि देख्नु भएको छ हाम्रो नेतृत्वमा कस्तो काम भइरहेछ, सामाजिक सेवाबाट लिएर होस्टेलहरूलाई चाहिँ एउटा एकता रूपमा ल्याउने र काम गर्ने, महानगरपालिकामा मिल्ने, शिक्षा विभागहरूमा जाने, शिक्षा मन्त्रीसँग पनि पहल गर्ने, हजुर जस्तो चाहिँ पत्रकारज्यूहरूसँग चाहिँ हामीले चाहिँ होस्टेल राम्रो छ यस्तो छ भनेर हजुरहरूसँग बुद्धिजीवीहरूसँग पनि हामीले सरसल्लाह सुझावहरू लिने, यो सम्पूर्ण काम हाम्रो नेतृत्वले गरेको छ र हामी एक्टिभ छौँ।
अब यो अन्तिम अझै पनि कुरा, तपाईँले एउटा होस्टेल सञ्चालन गर्नलाई होस्टेलको प्रोपाइटरले एभरेजमा कति लगानी गर्छ?
हजुर, लगानी अब त्यसमा चाहिँ सिट अनुसारको हुन्छ। अब चाहिँ 30 जना चाहिँ विद्यार्थीहरूको चाहिँ होस्टेल खोल्नुहुन्छ भने, एउटा घर सबै सम्पूर्ण छ भने लगभग चाहिँ 15बाट लिएर 20 लाखसम्म चाहिँ 20 लाखसम्म खर्च हुन्छ।
15-20 लाख।
यसमा डिपेन्ड हजुरले कस्तो
त्यसो भए त अरबौँ अरबौँ लगानी भएको छ त, अरबौँ लगानी भएको
होइन त हजुर, अरबौँ भन्छ। अब हजुरले चाहिँ मलाई चाहनुहुन्छ भने एउटा डिलक्स टाइप लग्जरी जस्तो मैले एउटा गर्ल्स खोलेको छु होइन, त्यो 35बाट लिएर 40 लाखसम्म मैले बनाएको छु।
छ। 20 लाख, 15 लाख,
त्यस्तै मेरो मित्रहरू
15 लाख ल मान्नु तपाईँले 15 लाख रुपियाँ लगानी गरेर 30 विद्यार्थीलाई गर्नुभयो, यहाँ 2000 छ भने 15 दुना 30, 3 अरब खर्च भयो नि त, 3 अरब लगानी भइसक्यो हो कि नि?
भइसक्यो होइन, हो क्लियर छ होइन, त्यसो भए
हिसाब त क्लियर छ हो कि? यति ठुलो लगानी भएकोमा त कमसेकम पनि यो ट्याक्सको नेटमा त आउनै पर्छ होइन?
आउनै पर्छ, आउनै पर्छ।
त्यसमा पहल प्रयास गर्नुहोस्। अब किरण सरलाई अब धेरै कुराहरू हामीले गऱ्यौँ, तपाईँले होस्टलहरूलाई दुईटालाई एक पनि बनाउनुहोस् र यो तमाम विद्यार्थीहरूको लागि अभिभावकलाई सुरक्षित स्थल बन्न सकोस् र सेकेन्ड होम बन्न सकोस् होस्टलहरू, त्यो शुभकामना तपाईँलाई दिन चाहन्छु। समय दिनुभयो, आइदिनु भयो, त्यसको लागि हार्दिक धन्यवाद पनि दिन चाहन्छु।
मैले पनि हजुरलाई मलाई यहाँ बोल्ने मौका दिनुभयो र मेरो र लगायत हाम्रो सम्पूर्ण कार्य समिति र व्यवसायहरूको दुःख सुखको कुराहरू हजुरसँग राख्न पाउँदा म पनि हर्षित छु र हामी सबैबाट हजुरलाई एकदमै धन्यवाद पात्र पनि हुनुहुन्छ भन्दै म बिदा लिन चाहन्छु। धन्यवाद।
हस् त दर्शकवृन्द, फेरि अर्को दिन अर्को व्यक्तिसँग अर्को प्रसङ्गमा जोडिने नै छौँ। त्यतिन्जेल यहाँहरू योहो टेलिभिजन HD पनि हेर्दै गर्नुहुनेछ। हस् त, नमस्कार। This program is powered by
Let me in Korean aesthetic for your beautiful life.
In association with.